नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न ताजा जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। नेपाली फिल्मका हरेक एक ताजा जानकारी तपाईहरूलाई दिनका लागि नै नेपाल ताजाको सुरुवात भएको हो। नेपाल ताजामा आउने भिडियोहरूलाई तपाईहरूले दिनुभएको मायाबाट हामी निकै हर्षित भएका छौँ। भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू साँच्चीकै राम्रो लाग्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरूलाई लिएर तपाईहरूको कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। नेपाल ताजाको आजको यो भिडियोमा हामी युवा पुस्ताका लोकप्रिय अभिनेता प्रदीप खड्काको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो भिडियोमा हामी अभिनेता प्रदीप खड्काको जन्म कहाँ, कुन ठाउँमा भएको थियो र कसरी नेपाली फिल्मसम्म आइपुगे भन्ने विस्तृतमा जानकारी दिँदैछौँ। यदि तपाईँहरू प्रदीप खड्काको ठुलो प्रशंसक हुनुहुन्छ र प्रदीप खड्काको बारेमा सम्पूर्ण कुरा थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोले ठुलो सघाउ पुर्याउन सक्नेछन्। सन् 2016मा प्रदर्शनमा आएको फिल्म प्रेमगीत अगाडिका गुमनाम अनुहार हुन् प्रदीप खड्का। आफैले निर्माण गरेको फिल्म स्केपबाट प्रदीप खड्काले अभिनय यात्राको मुहुर्त गरेका थिए, तर फिल्म बक्स अफिसमा नराम्रोसँग पछारियो। यसपछि अभिनेता प्रदीप खड्काले आफ्नै लगानीमा ठुलो मान्छे नामक फिल्म बनाए। यो फिल्म पनि चलिदिएन। कलाकार र निर्माताको रूपमा हातमा लागि शून्य झैँ हुँदा अभिनेता प्रदीप खड्काले एउटा प्रण गरे, अब विदेश उठ्छु। अस्ट्रेलियाको भिसा पनि लाग्यो। मनमा अभिनयको हुटुटी हुँदाहुँदै प्रदीप खड्का परिवार र आफ्नो सपना पुरा गर्न लगेजमा कपडा पट्याउन लागे। सोही बेला अभिनेता प्रदीप खड्काका लागि निर्देशक सुदर्शन थापा गडफादर बनेर आए। प्रदीप खड्कालाई फिल्म प्रेमगीत अप्रोच गरे। परिवारले विदेश जान गरेको चर्को दबावले उनी उक्त फिल्म गर्ने वा नगर्ने भन्नेमा दोधार थिए। अन्ततः परिवारसँग अन्तिम मौका माग्दै अभिनेता प्रदीप खड्का फिल्म प्रेमगीतमा अनुबन्धित भए। प्रेमगीत सन् 2016मा हलमा लाग्यो। अन्य दुई ठुला फिल्मसँग जुझ्नु पर्दा उक्त फिल्म बक्स अफिसमा असफल भयो, तर दर्शक र समीक्षकको नजरमा भने प्रेमगीत उत्कृष्ट ठहरियो। यसमा अभिनेता प्रदीप खड्काको जोडी अहिलेकी हटकेक अभिनेत्री पूजा शर्मासँग बाँधिएको थियो। यो फिल्मपछि अभिनेता प्रदीप खड्काले करियर कहिले पछाडि फर्केर हेर्नु परेको छैन। प्रेमगीत 2, लिलीबिली, रोज र लभ स्टेसन हुँदै उनी अभिनीत नयाँ फिल्म प्रेमगीत 3 यस वर्षको चैत 28 गतेबाट प्रदर्शनमा आउँदैछ। मिडिया र दर्शकले अभिनेता प्रदीप खड्कालाई अहिले अभिनेता अनमोल केसीको प्रतिस्पर्धी अभिनेता भन्ने गरेका छन्। सर्वाधिक डिमान्ड र लोभलाग्दो फ्यान फलोइङ भएका अभिनेता प्रदीप खड्का नेपालका सबैभन्दा महँगा अभिनेतामा दरिन्छन्। अहिले अभिनेता प्रदीप खड्कालाई 50 लाख पारिश्रमिकमा फिल्म खेलाउन चाहने निर्माताहरूको भिड निकै ठुलो छ। तर पैसाका लागि कहिले फिल्म नगर्ने अडानमा प्रदीप खड्का अडिग भएर बसेका छन्। तर फिल्म रोज बक्स अफिसमा नराम्रोसँग पछारिँदा उनी फिल्म छनौटमा गम्भीर नभएको आरोप पनि लागेको थियो, किनकि यो फिल्मको कथा र प्रस्तुतिकरण निकै कमजोर थियो। अभिनेता प्रदीप खड्का राम्रो कथाबाट अफर आएको खण्डमा आफू बिना पारिश्रमिक पनि काम गर्न तयार रहेको बताउने गरेका छन्। अहिलेका हटकेक अभिनेता प्रदीप खड्कालाई बक्स अफिसमा असफल हुने अधिकार छैन भन्ने गरिन्छ। यसकारण पनि उनीमाथि दबावको ठूलो भारी छ र दर्शकमा उनीप्रति निकै ठूलो विश्वास छ। क्युट मुस्कान र लुक्सका कारण हजारौं युवतीको ढुकढुकी बनेका प्रदीप खड्कालाई अहिले नेपाली फिल्मको स्टार भन्ने गरिन्छ। उनी दर्शकले आफूलाई दिएको ट्यागलाई सम्मान गर्ने बताउँछन्, तर आफू स्टार बन्न नभई कलाकार बन्न आएको अभिनेता प्रदीप खड्काको भनाइ छ। उनले भन्ने गरेका छन्, म कलाकारको रूपमा चिनिन चाहन्छु, दर्शक र मिडियाले दिनुभएको ट्यागलाई सम्मान गर्छु, मलाई स्टार होइन एउटा राम्रो कलाकार बन्नु छ। अभिनेता प्रदीप खड्का युवा पुस्तामा पढे लेखेका कलाकारको रूपमा चिनिन्छन्। एमबिए पुरा गरेर प्रदीप खड्कालाई विभिन्न कर्पोरेट हाउसबाट आएका नोकरीका प्रस्तावले समेत छुन सकेन। उनी फिल्म अभिनयमै केन्द्रित भए र आज नेपाली फिल्ममा आफ्नो दबदबा कायम गर्न प्रदीप खड्का सफल भएका छन्। अभिनेता प्रदीप खड्का फिल्ममा मात्र महँगो पारिश्रमिक बुझ्दैनन्। उनको लोकप्रियता देखेर थुप्रै ब्रान्डहरूले ब्रान्ड एम्बेसडरको रूपमा प्रदीप खड्कालाई नियुक्त गरेका छन्। ब्रान्ड प्रवर्धनका लागि अभिनेता प्रदीप खड्काले चर्को पारिश्रमिक बुझ्दै आएका छन्। Brand for Education Consultancy, Lord Buddha Education Foundation, November Jeans Nepal, Rhino Leather लगायतका ब्रान्ड प्रबन्धनका लागि उनले वार्षिक रूपमा निकै मोटो रकम लिने गरेका छन्। अहिले प्रदीप खड्कालाई फिल्ममा खेलाउन मात्र नभई ब्रान्ड प्रवर्धनका लागि समेत ठूला कम्पनीहरूबीच हानाथाप हुने गरेको छ। उनको अनुहार देखाएको भरमा कम्पनीहरूले करोडौं आम्दानी गर्ने गरेका छन्। अभिनेता प्रदीप खड्काले एलजी सिने अवार्ड 2075 र दोस्रो फान अवार्डमा पपुलर अभिनेताको अवार्ड प्राप्त गरेका थिए। त्यस्तै एलजी अवार्डमा प्रदीप खड्का र पूजा शर्मालाई प्रेमगीतबाट बेस्ट कपलको अवार्ड प्रदान गरिएको थियो। यो सँगै अभिनेता प्रदीप खड्कालाई अन्य सङ्घ संस्थाहरूले पनि सम्मानित गरेका छन्। आफू मात्र अगाडि बढौँ, आफ्नो मात्र राम्रो होस् भन्ने सोच नभएका अभिनेता प्रदीप खड्का प्रदर्शनको तयारीमा रहेका फिल्मलाई साथ सहयोग गर्न पनि अगाडि तम्सने गरेका छन्। पछिल्लो समय नेपालमा यो संस्कार हराउँदै गएको छ, तर प्रदीप भने सबै फिल्मलाई साथ र सहयोग गर्न कहिले आनाकानी गर्दैनन्। उनको यही स्वभावका कारण पनि फिल्मकर्मीहरूले उनलाई सुनको हृदय भएको अभिनेता भन्ने गरेका छन्। विश्वसम्म 2047 फागुन 26 गते पिता टेकबहादुर खड्का र माता शारदा खड्काको परिवारमा जन्म लिएका अभिनेता प्रदीप खड्काले मणिपाल युनिभर्सिटी सिक्किमबाट सन् 2014मा एमबिएसम्मको अध्ययन पुरा गरेका हुन्। अभिनेता प्रदीप खड्का प्रदीप मिडिया प्रालीका प्रबन्धक निर्देशक समेत हुन्। यही ब्यानरबाट अभिनेता प्रदीप खड्काले स्केप र ठुलो मान्छे नामक फिल्म निर्माण गरेका थिए। खानाको निकै शौखिन अभिनेता प्रदीप खड्का शाकाहारी हुन्। विगतमा अभिनेता प्रदीप खड्काले खोजी प्रतिभाको नामक रियालिटी सोको पहिलो सिजनको कार्यक्रम म्यानेजर एवं सहनिर्देशकको जिम्मेवारी समेत कुशलतापूर्वक निर्वाह गरेका थिए। आफ्नो क्षेत्रमा सबैसँग उत्तिकै मित्रवत व्यवहार गर्ने हसिलो स्वभावका प्रतिभाशाली नेपाली फिल्मका अभिनेता प्रदीप खड्काको जन्म ललितपुरको कुसुन्तीमा भएको हो। प्रदीप खड्काको बाल्यकाल जन्मस्थान कुसुन्तीमै बितेको थियो। उनले बजार व्यापार प्रवर्धन विषयमा विद्यावारिधि हासिल गरेका छन्। नेपाली फिल्ममा सर्वाधिक खोजिने अभिनेता प्रदीप खड्का महँगो गाडी चढ्ने अभिनेता समेत हुन्। प्रेमगीत 2 भन्दा अगाडि अभिनेता प्रदीप खड्का बाइकमा चढ्ने गरेका थिए। प्रेमगीत 2 सफल भएपछि उनको क्रेज वात्तै चुलियो। यसपछि भने उनले गाडी चढ्न थालेका हुन्। प्रेमगीत 2 को 51 दिने सेलिब्रेसन पार्टीमा निर्माता सन्तोष सेनले प्रदीपलाई हुन्डाईको क्रेटा गाडी उपहार स्वरूप दिएका थिए। त्यसबेला 52 लाखमा खरिद गरिएको यो गाडीमा आधा लगानी भने प्रदीप आफैले गरेका थिए। प्रेमगीत 2 गर्नका लागि 8 लाख पारिश्रमिक लिएका उनी बाँकी मुनाफाको हिस्सेदारीको रूपमा बसेका थिए। प्रेमगीत 2 हिट भएपछि प्रदीपको खल्तीमा मोटो रकम परेको थियो। अभिनेता प्रदीप खड्का अहिले पनि रातो रङको क्रेटा गाडी नै चढ्ने गरेका छन्।